नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा, हङ्गामा, हङ्गामा भो, हङ्गामा, हङ्गामा, हङ्गामा भो।
चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल। ए रिठे, के गर्दैछस्? हँ, एक्सर्साइज गर्दैछस् होला होइन? भुँडीले सर्ट चातुला जस्तो भइसक्यो।
चुप लागै, हुने खानेको जिउ खाइलाग्दो त हुन्छ नि, त जस्तो कुपोषण परेर जस्तो हुन्छ।
खाइ लाग्यो रे, ज्यान बिग्रेर कुपुन्डे जस्तो भएको थाहा छैन? एक्चुली तँ के गर्दै थिइस् रे यहाँ?
तँलाई के भन्नु भनेर पनि बुझ्ने होइन होला।
बुझ्ने भए पो। डल्लै बोतल पनि छ त यहाँ त, कहिलेकाहीँ पेट्रोल चोर्न काम लाग्छ यार।
ओइ ट्याबे, त्यो बोतल त्यही राख त, यहाँ कत्रो काम छ बोतलको।
ए खोयाको बिर्को हाल्दै ओसार पसार गर्न थालिस् कि के हो?
हेर न हेर, बुद्धिमा ढुसी लगाएको। अहिले यस्तो बोतलको बिर्को खोल्ने ट्रेन छ के?
ट्रेन छ रे, बिर्को खोल्नलाई रेलै बनाए।
ट्रेन भनेको चलन हो के? यसरी उडेर हानेर यो बोतलको बिर्को खोल्ने हो।
That bro, यस्ता झिनामिसिना कुरामा पनि ट्रेन हुन्छ? म त एकचोटिमा खोलिदिन्छु।
ल ल हेरौँ त कसरी खोल्दो रहेछस्। धागभन्दा धक्कु ठुलो, पाइन्टभन्दा कट्टु ठुलो भने जस्तो यो गफ ठोकेर मात्र हुन्छ।
ए छोड त, ए ले हेर। अब ए
देखियो।
अय्या अय्या, कुन चाहिँले हाने यसरी? यस्तो डेन्जर मान्छेलाई यसरी डेन्जर तरिकाले हान्ने होइन? कुन चाहिँले आफ्नो नामको अगाडि स्वर्गीय लेख्न खोज्या हो? आज छोड्ने होइन त। अय्या, कुन चाहिँ हो त्यो? अय्या बाबा, यो को लगाइहाल्यो?
अब बाउलाई पो लाग्यो। एक्चुली बाउ, मैले त्यो बिर्को खोल्न हानेको हो कि झुकेर, सरी ल।
कोही नपाएर आफ्नै बाउलाई यसरी एट्याक गर्ने तैँले? यहाँ एक टाउको फुट्यो, टाउको फुट्यो।
ए रिठेले हो क्या, रिठेले सिकाएको मलाई।
अघि नि त मलाई पो दोष लगायो। अघि भने बाउले अंश दिएको भए व्यापार व्यवसाय गर्छु भन्दै थियो।
ए बुढीका नाति, तै हो मेरो छोरालाई सिकाउने?
होइन
आज कहाँ छोड्ने हो र?
रिठे,
यो डेन्जरको रिस अब तैँले देख्छस्, मलाई माथि पुऱ्याउनु खोज्ने, तँलाई माथि पुऱ्याउँछु म, अब तँलाई माथि पुऱ्याउँछु। आइया बाबा,
ओहो, यिनीहरूको पुरानो रिस अझै मर्या छैन जस्तो छ। मलाई नै देखेर समाउन आएको हो कि क्या? भाग केटा भाग। हजुर, मलाई माफ गर्नुहोस्, म जेलबाट सजाय पाइसकेँ, मलाई माफ गर्नुहोस्।
मलाई नमस्कार गर्दा मलाई नमस्कार गर्नुहोस्।
हजुर, मलाई माफ गर्नुहोस्।
होइन होइन, माफ साफ केही छैन। नमस्ते त मान्छे मान्छेले गरेँ, तर नमस्ते फर्काउनु फुर्सद छैन मलाई। यहाँ कसलाई ठिक पार्छ मैले छोड्छु।
मेयर साहब नमस्कार।
होइन, के अचम्म हो यो? अब कुखुरा भालेले नि नमस्ते पो गर्न थाल्यो त।
कहाँ भालेले नमस्कार गरेछ हजुर? यो त भाले ल्याउनेले नमस्कार गरेछ मेयर साहब।
पो?
हजुर।
आउनुहोस् आउनुहोस्, बस।
धन्यवाद हजुर, धन्यवाद हजुर। जय राम।
अनि पुण्यजी, धेरै पछि पो भेटघाट भयो त हाम्रो त।
धेरै समय अन्तराल पछिको हजुरसँगको भेट। अब हजुरको यसो तिर्खा मेटाउन भाले ल्याएछु हजुर।
होइन, के अचम्मको कुरा गर्नुहुन्छ पुण्यजी, भालेले नि काहीँ तिर्खा मेट्छ त? भालेले त भोक पो मेट्छ त।
मिलाएर खायो भने तिर्खा मेटिहाल्छ नि हजुर। अब अस्ति नगरपालिकाको ब्यानर राखेर मजाले तिर्खा मेट्नु भरे। अब हजुर जान्ने सुनेको मान्छेलाई हामीले के भन्नु?
ल ल, ठाउँ पाउने बित्तिकै पुण्यजी फेरि भ्याच दिनुहुन्छ के?
कहाँ भ्याच दिएको छु हजुर, भाले दिएछु।
नमस्कार मेयर साहब।
नमस्कार नमस्कार, ल बस्नुहोस्।
बस बस। हाम्रो महिला समूहलाई नि हजुर मकै गोडेको पैसा दिनु पर्यो क्या।
महिला समूह अरे, दुईजना मात्रै हुनुहुन्छ त, कसरी महिला समूह भयो? खै समूह?
आमा अध्यक्ष, म सचिव, के चाहियो त अरू?
अनि कसको मकै गोड्नु भयो र तपाईँहरूलाई पैसा चाहियो?
आफ्नै मकै गोडेको नि।
अनि आफ्नै मकै गोडेर नि यहाँबाट पैसा पाइन्छ त?
उपमेयरज्यूले निवेदन दिनुहोस्, म मिलाइदिन्छु भन्नुभएको थियो क्यारे है आमा?
हो त।
सुन्नुभयो होइन पुण्यजी, अब मकै गोडेको पनि ज्याला दिनु पर्यो नगरपालिकाले। अचम्म, फेरि निवेदन दिनु भनेर उचाल दिने मान्छे कस्ता?
अब अन्तर नगरपालिकामा हजुर यो झार उखलेको मकै गोडेको त पैसो बाँडिरहेको छ अरे, मिल्छ भने मिलाइदिनुहोस् न उहाँहरूलाई।
त्यही त नि, अब महिला समूहको त्यति काम मिलाइदिनु भयो भने त नि। यस्ता भाले त हामी पनि एक दर्जन दिन्थ्यौँ के अरे।
ल भयो भयो, यो भालेपछिको कुरा छोडिदिनुहोस्। अनि पुण्यजी, त्यो अस्तिको जग्गा कुरो के भइरहेछ?
हजुर, त्यो जग्गा त मेयर साहब धेरै राम्रो भयो नि। तपाईँले फ्याट्टसँगले बाटोमा बजेट हालिदिनु भयो, बाटोले जग्गा छोयो, जग्गाले बाटो छोयो, मात्र 60-70 त फाइदा भयो हजुर।
भनेपछि कुरो अलि गोप्य राख्नु पर्ने भयो।
हजुर।
ए त आमा समूहका आमा छोरीहरू, यहाँ कुरो चाहिँ विकास र समृद्धितिर आयो, हजुरहरू गइदिने कि?
हस्, भनेपछि मकै गोडेको त्यसै हुने भयो है।
त्यही त नि है सचिवज्यू।
ल अध्यक्षज्यू पनि आफ्नै मकै गोडेर पनि कहिले बेफाइदा हुन्छ? अहिले मकै गोड्नु भयो होइन, अब त्यो राम्रो घोगा लाग्छ, त्यो घोगालाई भुटेर खाए नि भयो, अब पोलेर खाए नि भयो, उसिनेर खाए नि भयो, पपकर्न बनाएर खाए नि भयो, बजारमा लगेर घोगै बेच्यो भने नि त पैसा आउँछ नि, कहाँ बेफाइदा हुनु? फाइदै फाइदा छ तपाईँहरूलाई।
हस् त नि, त्यही पनि मिलाइदिए भए हुन्थ्यो। हस्, जान्छौँ हामी। सचिवज्यू हिँड्नुहोस्।
ल हस् हस्।
बुढो पख, म तँलाई कहाँ छोड्छु र, घरमा लुक्नु पर्यो। ए आमा, ए ताला बोला रहेछ, कहाँ गयो त आमा, कहाँ लुक्ने होला? बाउले सिध्याउँछन् मलाई। डोकोमा छिर्केटा।
कहाँ गयो होला त? भरे त आउला नि त्यो अनुहार नपरे ट्यापे ऱ्यापे, त्यसलाई मैले कहाँ छोड्ने हो र? मेरो नाम डेन्जर, आमा छोरा पो डेन्जर। बाबा कस्तो सिधा हान्यो त। ल बुढी पनि छैन, कहाँ गयो फेरि? ए बुढी, बुढी, आया तेरिका पाल्टा मारेर आमा छोरा कहाँ गयो? नराम्रोसँग दौडायो नि पापीले। अब ग्यास्ट्रिक पनि भित्र बस्न नसकेर बिस्तारै बाहिर निस्किँदैछ। आहा कति आनन्द।
सिनो यति गनाउँदैन होला, बाउले ग्यास छोडेको कस्तो गनाएको छ। फेरि छोडे बुढाले, छ्या छ्या छ्या, निसासेरै मार्छन् कि क्या हो बाले।
या लास्ट गाह्रो भइसक्यो बाउ, ग्यास कति छोड्यो भनेको?
ए भनेपछि तँ यहाँ छ त? बाउको टाउको फुटाउनु त?
होइन कि बाउ,
बाउको टाउको फुटाउनु कोही पाइनस्, कोही पाइनस् तैँले? त्यो बुढीको नातिलाई त्यसलाई पनि मैले
बाउले डल्ले मार्ने भयो।
तँलाई औषध चाहिने हो? बोतलले हानेर बाउको टाउको फुटाउने, यत्रो कुदाउने मलाई तैँले हो?
मैले होइन क्या? ए बुढे,
ल त
छोडिदेऊ क्या बाउ, तिमी सधैँ डेन्जर डेन्जर भन्छौ तर गाउँमा हिँड्दा चाहिँ स्याल जस्तो भएर हिँड्छौ।
होइन तैँले किन हेप्छिस् मलाई? म कहिले स्याल जस्तो भएर हिँडेको देखेछ तैँले?
स्यालै त हो नि तिमी। अब बडो मेरो साहब मेरै मान्छे हो भनेर फुर्ती लागेन। यहाँ अध्यक्ष र सचिव जस्तो मान्छेको कुरै सुनेनन्। त्यो पुण्य प्रसादसँग लागेर करोडौँको चलखेल गर्दछ तिम्रा बाजेले।
हो र? होइन फेरि कसरी गरे चलखेल?
अरू के हो नि, जग्गाको कारोबार गरेको।
मलाई कुट्ने साटो त्यसलाई कुटे क्या बाउ।
अनि जग्गाको नाफा नोक्सानको कुरा आउने बित्तिकै हामीले त बस्नै दिएन नि भित्र।
होइन हो र भने झन् आफ्नै मान्छे भनेको त भित्रभित्र यत्रो चलखेल। मेरो नाम त डेन्जर हो नि, म पनि हेरौँला नि अब।
तिम्रो काम हेर्ने मात्रै हो नि, हेरिराख।
हङ्गामा भो, हङ्गामा भो।
दिदी मेरो त्यो अस्ति खोलेको फेसबुक थियो अनि फेरि खोलिदिनु न, कति धेरै म्यासेज आइसक्यो होला।
ए डिस्टर्ब नगर न, आफू यहाँ दुई चारजनासँग रिचार्ज कार्ड मगाइरहेको छु, अहिले आउने बित्तिकै रिचार्ज गर्नुपर्छ क्या।
हेर केटा फसा कि।
अनि फसाउने त हो नि, कला चाहियो नि कला, अनि रूप रङ चाहियो, फसिहाल्छ नि केटाहरू।
ओहो फसाउन नि कला रे, अझ हेर न रूप रे। हामीलाई थाहा छैन श्रृङ्गार नहुँदा तिमी अङ्गार जस्ती छौ।
अचल्ल हो, के हल्ला गर्दैछौ? कामकाज छैन तिमीहरूको?
किन काम नहुनु नि, सबै होमवर्क भएर आएको।
टिकटक आमा जस्तो व्यस्त त अहिले कोही पनि छैन नि।
हो र, के गर्नुहुन्छ र?
टिकटक बनाउने बस्ने, झन् आजकल उता फेसबुकतिर त कति चर्चा कति चर्चा, भाइरल भइसक्नु भयो।
हो र केटी, तैँले कस्तो राम्रो कुरा सुनाइ, म त्यस्तो भाइरल भइसकेँ।
हो नि, तपाईँको फोटो त कतिजनाले राखेको छन् फेसबुकमा, हेर्नु त मैले पनि राखेको छु।
कस्तो राम्रो कुरा सुनाइस्, खै त हेरौँ त मोबाइल। ला कति नै वृद्ध भत्ता पाउने जस्तो बुढी बन्दै फेसबुकमा राख्दै गर्छन् बडा।
त्यही त हजुरआमा, बुढी हुन नि के रहर लाग्यो होला है?
रहरकै कुरा गर्ने भए हामीलाई पनि जवानी फर्कोस् भनेर भन्नु मन लाग्छ नि, फर्किँदैन जवानी।
बुढेसकाल लागे पनि मन त भर्खरकै हुन्छ नि है हजुरआमा।
कति नै आफैले अनुभव गरेको जस्तो मैले अनुभव गरिसकेँ, जवानी पनि आइसक्यो, बुढेसकाल पनि लागिसक्यो। तिमीहरू पनि आऊ न, आऊ टिकटक बनाऊ क्या। तिज पनि आउन लाग्यो, छम्म छम्म नाच्ने हो कम्मर भाँच्ने हो, छम्म छम्म नाच्ने हो कम्मर भाँच्ने। के हेरेर बसेको, आऊ न भनेको। आ केटी हो आऊ न। तिज पनि आउन लाग्यो, छम्म छम्म नाच्ने हो कम्मर भाँच्ने हो, छम्म छम्म नाच्ने हो कम्मर भाँच्ने हो,
छम्म पनि मात्र नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
होइन के को बिच?
मेयर साहब, यो वर्षको बजेट पनि त्यसै फ्रिज भयो। कमसेकम तपाईँ हाम्रो विकास र समृद्धि भनेर बजेट विनियोजन भएको भए अझ कति राम्रो हुन्थ्यो भन्नुहोस् त।
बजेट त मैले सकाउने प्रयास गरेकै हो, तर सकिएन, के गर्ने? अब त्यो बजेटका शीर्षकहरू नै के के हो के के हो मैले बुझ्न सकेका छैन। बरु पुण्य प्रसादजी, त्यो जग्गाको चाहिँ के भइरहेछ, त्यसको भाउ बढ्ने काम गर्नु पर्यो। बरु भन्नुहोस् मैले के गरौँ?
जग्गा लिउँ, भ्यू टावर बनाइदिउँ। सस्तो सस्तोमा जग्गा लिने अनि 15-20वटा जति भ्यू टावर बनाएपछि त्यो सस्तो मूल्यको जग्गाले आकाश छैन।
ल ठिक छ, मलाई त्यस्तो केही अप्ठ्यारो त पर्दैन होला नि पुण्य प्रसादजी। अस्ति एउटा कृषक समूहले मलाई कोदोबारीमा मिटिङ बोलायो। कोदोबारीमा मिटिङमा आउँछु त भनेर मैले भनेको, उनीहरूले हजुरलाई हजुरको ज्यानमा हिलो लाग्न दिँदैन भनेर भने।
बारी नै खन्न लगायो कि क्या?
बारी खन्न लगाएको भए त भइहाल्थ्यो नि। कोदोबारीमा रेड कार्पेट बिछ्याइदिएछन्, भाइरल भयो।
अच्छा मेयर साहब, त्यो त देखिने, फेरि त्यो त देखिने कुरो थियो र न भाइरल भयो। हामी दुईजना बिचको कुरो त हजुर भित्रभित्रै हुन्छ, भित्रभित्रै सकिन्छ।
ठिकै छ नि त पुण्यजी, अब तपाईँले त्यसो भन्नुभएपछि यो ढुक्क प्रसाद नि ढुक्क भयो।
12 छोरा 13 नाति, यो कुटो कोदालो यही बुढीको कानमाथि भनेको यही हो। आखिर बारी बगैँचाको काम मैले नै गर्नुपर्छ। यही कुटो कोदालो नै मेरो साथी। ओइ रिठे, कस्तो भयो भन् त?
राम्रै त भयो होला नि, यहाँ आफूलाई कमिलाले टोकेर मार्न लागिसक्यो। होइन कसैले रुख रुखमा चढाएर पनि टिकटक खिच्न लगाउँछ नि त भनेको।
खिच्छन् नि, यसरी खिच्दा ड्रोन सटाउँछ क्या।
दुःख दिन पनि कति जाने हुन् कि हाम्रो हजुरआमैले फेरि।
झन्नै लडेको।
नमस्कार आमा।
नमस्कार।
कति छ रे आमा तपाईँको यहाँनिर निस्केको जग्गा?
किन चाहियो तिमीलाई मेरो जग्गाको चासो?
त्यही त
त्यहाँ पारीसम्म बाटो लाने भनेर यही जग्गामा नाप्दै थिए।
हो र भनेको, कस्तो हामीलाई नै थाहा नदिकन हाम्रै जग्गा नापिदिएका है।
यहाँदेखि ऊ त्यहाँसम्मै लाम्चो जग्गा मेरो हो नि, अब तीसम्म खनिदिने त मेरो जग्गा खोज्नु म कहाँ जाउँ त ल भन्नु त।
खोइ चाँडै काम सिद्धाउने भन्थे, म चाहिँ गएँ आमा अहिले।
कस्तो हाम्रो यति थोरै जग्गा पनि देखि नसकेका है हजुरआमै। ऊ त्यो सार्वजनिक जग्गाबाट डोजर लिएर गएको भए भइहाल्थ्यो नि।
डोजर यतैबाट ल्याउँदाखेरि दुई चारजना मान्छे आउँथे, आफ्नो टिकटक पनि त बन्थ्यो नि। कस्तो अब आफ्नो जग्गै जाने भयो, टिकटक पनि नहुने भयो।
बारीमा सुतेरै भए पनि यो जग्गा त जसरी पनि डोजर लाउन दिनुहुन्न क्या हजुरआमै।
सुतेर केही हुनेवाला छैन, सबै पावरले हुने हो। यहाँ तेरी बजेको पावर छैन।
ए राम दाइ, ती आमाले के भने त?
के भन्नु, यो जग्गा नापिसक्यो, भोलि डोजर आउँदैछ भनिदिएको थिएँ। बुढी त मेरो यति भएको जग्गा पनि जाने हो भनेर आत्तिसक्यो भने।
दाइ सुन्नुहोस्, अब ती बुढी आमालाई अत्याउने, जग्गा हामीले हत्याउने। तपाईँले राम्रो आगो लाएर आउनु भएछ, डढेलो लगाइदिनु भएछ। यतिको पानीले चाहिँ केही गर्दैन, योभन्दा ठुलो पानी पऱ्यो भने त्यो डढेलो निम्न सक्छ, हिँडिहाल्नुहोस्। जाऊ जाऊ जाऊ।
अहिले जाने र भने कस्तो रमाइलो भइरह, एकछिन बसौँ न कि दिदी। उता हेर्नु न कस्तो राम्रो ठाउँ छ, आहा। अनि यता दिदी, अनि यो रुख के हो?
चिलाउने।
कहाँ चिलाउने?
हे लाटी, यो रुखको नाम भने के चिलाउने?
ए
ओहो, यो नानीहरू पनि यतै रहेछन्, यिनीहरूलाई हल्का गफ दिनै पर्यो, कथाले माग्यो। हजुर सिडिओ साहब, 5-6 दिन जेल बसेर रमाइलै भयो। ठुल्ठुलो मान्छे एकचोटि जेल त जानै पर्ने रहेछ नि। अहिले चाहिँ कर्मचारी र इन्जिनियर साथीहरू थिए बढी जेलमा।
दिदी हेर्नु न, ऊ त्यो ठगले तपाईँलाई हेर्दै फोनमा बोल्दै गरेछ नि।
फोन सोन होइन क्या, साइड हानेको।
साइड हानेको? कुन साइड हानेको दिदी? देब्रे कि दाहिने?
ए ठुली भएपछि बुझ्छस् क्या तैँले?
कति ठुलो हुनु पर्यो यहाँ भन्दा नि? यो ठुलो हुनाले के गर्नुपर्छ? सिङ आउनु पर्छ।
ए भयो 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 भयो।
जे होस् एकचोटि जेल गएपछि चाहिँ इज्जतै बढाएको छ मेरो। त्यही 20-30 लाख रुपियाँ राखेको छु बैङ्कमा।
फोनै नलागिकन धाकिदिने होइन त ठगी तपाईँ।
सिडिओ साहबसँग गफ गर्दै थिएँ, कुन बेला फोन काटेछ थाहा नै भएन भने।
ए अझै 20-30 लाख राखेको छौ ब्याङ्कमा, त्यही ठग्या त होला नि।
चुप लाग्नुहोस् न दाइ, तपाईँले भने त म सबै मानिहाल्छु नि।
नमानेर सुखले। ल यो फिता समाउ, यो डाँडो पुरै नाप्नु पर्यो आज। अनि नानीहरू अब तिमीहरूको त्यो टेन्डर मेन्टर अन्तैखेर गर्ने, अब यो डाँडो त बिक्री भइसक्यो, ल जाऊ।
आमा नि केटी केटी बस्दा पनि टेन्टर मेन्टर अरे।
त्यही त, यही एउटा ठाउँ थियो शीतल हुने, त्यही पनि प्लटिङ स्लटिङ रे। अब हामी केटाकेटी चाहिँ कहाँ खेल्न जाने नि?
कुन्नी
जासुको जाऊ, जाऊ न घर चाहिँ जाऊ, नाप्नु पर्यो यहाँ जग्गा। ल तपाईँ जानुहोस्, तिमीहरू जाऊ, ल अलिक पर जानुहोस्।
हिँड्छौँ।
अब तिमीहरू हेर्दै जाऊ कसले गर्छ जग्गाको बढी काम, मेरो नामै डेन्जर।
हंगामा भो, हंगामा भो।
यो जग्गाको टिकटक बनाउने आज मात्रै त हो नि, भोलिदेखि यहाँ बाटो बनिहाल्छ।
आमा नमस्कार। हजुर
नमस्कार, तपाईँ चाहिँ को पर्नुभयो मैले चिनिनँ।
हामी पुण्य प्रसाद, सबैलाई पुण्य गर्ने पुण्य प्रसाद।
ए हजुर,
आमा कस्तो राम्रो जग्गा, रुमाल जस्तो हजुर, चौकुना मिलेको। ल हेर्नुहोस् त, नासपति फलेको, बोट बिरुवा फलफुल भएको, यति सुन्दर जग्गा मैले महाकसममा कहिले देखेको पनि थिइनँ। तर के गर्ने, आफूलाई त दलेहरू छन् नि, दलालहरू, कहिले भिर देखाउँछन् कहिले तिर देखाउँछन्। आफूलाई त धुन्ना नै दुःख दिइसके हजुर दलेहरूले।
खुटै बाबा। ओहो, यसले त उफ्री उफ्री नाचु जस्तो पो कुरा गर्यो। मौकामा चौका हान्नै पर्छ।
आमा।
हजुर, बाबुलाई यो जग्गा मन परेकै हो त?
औधी मन पर्यो हजुर, हामीलाई ज्यादै नै मन पर्यो।
साँच्चीकै त बेच्न मन थिएन, तर बाबुले भनिहाल्नुभयो, म हार्न चाहिँ सक्दिनँ, ल दिन्छु।
यी आमै त मैले फालेको जालमा चुर्लुम्बै डुबिहालेछिन् त। आमा।
हजुर।
जग्गा महँगो होला नि?
यतातिर चलेको त 10-11 नै हो बाबु।
आहा, यस्तो राम्रो जग्गा थियो, के गर्ने आमा, बजेटै पुगेन। अब 5-6 लाखमा हामीले खोजेर हिँडेको, अब यो पुण्य प्रसादको हजुर भाग्य नै फुटेपछि कसो के लाग्छ हजुर।
यस्तो निराश नहुनु न बाबु, बाबु त मेरो आफ्नै छोरो जस्तो लाग्यो नि। लानुहुन्छ भने छमै लानुहोस् न त।
आमा ल जग्गा चाहिँ भोलि नै पास गर्नुपर्छ हजुर।
फस्नलाई पनि कति हतार गर्यो भने यसले।
कसले कसलाई फसायो भन्ने त समयले देखाउँछ।
बाबु।
आमा।
हजुर।
म भोलि पैसा लिएर आउँछु, खटखटिया नगद हजुर। अनि भोलि रजिस्ट्रेसन पास गरौँला, हुँदैन आमा? अहिले हामी लाग्छु हजुर।
भइहाल्छ नि।
जय रामजी की सीताराम, जय हनुमान हजुर।
जय रामजी।
नमस्कार आमा। नमस्कार नमस्कार हजुर।
ल हेर्नुहोस् तपाईँले, ऊ त्यो जग्गा छ नि, त्यो भाइ बहिनी खेलेको जग्गा हो, त्यही जग्गा हो भ्यू टावर बन्ने, बुझ्नुभयो?
यस्तो खाल्टोमा के को भ्यू टावर, के देखिन्छ र यो खाल्टोमा भ्यू टावर बनाउनलाई?
के तालको मान्छे होला तपाईँ, होइन? दुईजना घर देखिए भएन, त्यहाँभन्दा बढी के चाहियो? यति राम्रो सस्तो जग्गा कहीँ पाइन्छ अन्त?
पुण्य प्रसादले कहिले पनि भाँड्दैन हजुर, तपाईँ वाहियात बढी कुरो नगर्नुहोस्।
हेत्तेरी, हामीले बैना गर्न पैसा ठिक गरिसक्यौँ, भोलि बैना गर्ने हो।
तपाईँहरू उहाँको कुरो नबुझ्नु, तपाईँ जानुहोस्, तपाईँ जानुहोस्।
भनेपछि घर जग्गा व्यवसायको भेला गऱ्यो भने त टुँडखेलमै अट्दैन होला है।
त्यो बेलामा तपाईँ जस्तै नेताहरू धेरै जान्छन् होला है।
हेर्नुहोस्, सबैतिरको नेतृत्व लिने भएर नेता भनिया हो। भन्नुहोस्, मैले तपाईँहरूलाई के सहयोग गर्नु पर्यो?
हेर्नुहोस्, हाम्रो कामको उचित मूल्याङ्कन हुनु पर्यो, बुझ्नुभयो? सबैले हामीलाई दले दलाल भन्छन्।
हेर्नुहोस्, एउटाले हात हालिसकेपछि अर्काले भड्काउन पाउँदैन। जसले नाप्यो उसैले हात चाख्यो, यो चाहिँ हुनुपर्छ हजुर।
धेरैजना एजेन्ट भएको ठाउँमा कसैलाई धेरै कसैलाई साह्रै नै थोरै चित्तै दुख्ने गरी कमिसन चाहिँ आउनु हुँदैन है हजुर।
यदि सार्वजनिक जग्गा कसैले बेचिहाल्यो भने पनि मुख चुबो लाग्नलाई त सबैलाई समान व्यवहार त हुनु पर्यो नि।
ओहो, यो कस्तो कस्तो माग तपाईँहरूको। प्रतिस्पर्धा गर्नुहोस् न, सबैको चित्त बुझाउनुहोस्, काम पाउनुहोस्। कसको चित्त बढी बुझाउनु पर्छ भन्ने कुरो त तपाईँहरूलाई थाहा होला नि, होइन?
थाहा छ, थाहा छ।
ए धमल।
हजुर।
ठुल्ठुला खल्ती भए कोट अर्डर दिइहाल त।
अर्डर दिँदाखेरि दुईटा दिन्छु नि त, मलाई पनि त ठुला ठुला गोजी भएको चाहियो नि त।
तँलाई किन गोजी भए चाहियो? त्यही सिँगान पुछ्या रुमाल राख्ने होइन, खल्ती चाहिँदैन, हातैमा समाते नै हुन्छ।
साह्रै ठुला ठुला गोजी भएको कपडा पनि अर्डर नगर्नुहोस् है धुमल भाइ, पछि हामीलाई पनि अप्ठ्यारो पर्छ।
ल त मेयर साहब, अहिले हामी लागौँ होला।
ल ठिक छ, अरू काममा असफल भइयो भनेर यो काममा चाहिँ जेलमा गएर सुन्निने गरी नगर्नु होला नि।
यदि स्वच्छ प्रतिस्पर्धा भएन भने साम दाम दण्डभेद लाइन्छ, त्यसपछि थाहा हुन्छ को जेलमा को रेलमा।
कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हङ्गामा, ए ल है हङ्गामा, ए मारो हङ्गामा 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 भो, हङ्गामा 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 भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हङ्गामा, ए ल है हङ्गामा।